सर, वास्तवमा भन्नुपर्दा अहिले हर्क साम्पाङ आएपछि धरानमा होइन चर्चा परिचर्चाले आकाश चुमेको छ, विकास पनि भयो। तर तपाईँहरूले विरोधीले भन्दा नि पार्टीका साथीहरूले के भन्नु थाल्नुभयो भने अब धरानमा जङ्गलैमा चाहिँ गएर विकास हुँदैन, अधिकांश धरानमा पनि त ड्रेनै बनेको छैन। तपाईँकोमा हो कि होइन भन्नु त? भोजपुरबाट गाउँ गाउँमा मैले ड्रेन बनिसकेको देखेँ, तर धरानमा धेरै ठाउँमा ड्रेन पनि बनेको छैन। त्यो ड्रेन बनेको ठाउँ हुँदै सडक सडकमा पनि श्रमदान हुन्छ भने चाहिँ हामी पनि आउँछौँ है भनेर भनिसक्यो क्या हजुर, नेताहरूले भनिसक्यो।
पार्टीको साथीहरूले। के जङ्गल जान हुँदैन भन्ने भनाइ कि के हो, मैले अलिकति कुरा बुझिनँ। यस्तो हामी नेपाल भनेको बेसी धेरै चाहिँ एउटा जङ्गलले नै भरिपूर्ण भएको देश र नदी नालाले भरिपूर्ण भएको देश, यो हामीले बुझ्नुपर्छ।
हजुर
तर हिजो त्यही जङ्गलमा जन्मेका नेताहरूले आज काठमाडौँमा एक दुईवटा घर बनाए भन्दैमा चाहिँ हर्क साम्पाङ मेयरज्यू अब चाहिँ त्यो पाइप तान्न जाँदाखेरि अथवा कोकाको पानी धरान ल्याउने क्रममा सहर बाटो त छैन, काठमाडौँबाट घुमाएर ठ्याक्क रात दरबार अगाडिबाट अथवा चाहिँ मन्त्रीहरूको चाहिँ क्वार्टरबाट महलबाट ठ्याक्क अगाडिबाट ल्याउने कुरो भएन। यो चाहिँ अब पानी छ खोलामा, कोका खोलामा, बाटो छ जङ्गलको। अब जङ्गलमा त नगइकन त विकल्पै छैन, हामी जाने नि जङ्गल हो।
हजुर, होइन,
र एउटा कुरो म के जोड्न चाहेँ भनेदेखि हामी नेपाली अलिकति स्वार्थी, पैसा भएपछि यो चाहिँ नेतामा कन्फर्म छ, जनताले रिजल्ट निकालिसकेका छन्।
हजुर हजुर।
हिजो त्यही जङ्गलको नेता आज काठमाडौँ गइसकेपछि अर्कालाई जङ्गली देख्ने यो प्रवृत्ति खारेज हुनुपर्छ। एउटा कुरो उहाँहरूले भन्नु खोज्नु भएको चाहिँ के हो, मैले कुरा बुझिनँ
यस पार्टीका साथीहरूले के पनि भन्नु, हिजोको चर्चा परिचर्चा घोपा भनेको हिजो एसियाको नम्बर 1 हस्पिटल, तपाईँलाई थाहा छ कि छैन यो?
दाजु।
अहिले घोपाको स्थिति झन् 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 गम्भीर हुँदै गएको छ भन्छ क्या।
होइन, घोपाको स्थिति त नि एउटा सामान्य एउटा टाउको दुखेको अथवा सामान्य पेट दुखेको मान्छे त्यहाँ गयो अथवा मानिलिउँ पखाला लागेको, एउटा पखाला लागेको मान्छे गयो भने एकछिन एक महिनामा रिपोर्ट आउँछ।
यसलाई कसरी बचाउने?
घोपाको कुरा नगर्नु। एउटा एपेन्डिसाइट, एउटा पत्थरिया हुन्छ नि आन्द्रामा, पथरिया भएको मान्छे पथरिया गर्न गयो भनेदेखि 6 महिनामा पालो, 3 महिनामा पालो, 2 महिनामा पालो। भ्रष्ट र यो घोपा क्याम्पभित्र शोषक र सामन्ती भ्रष्टाचारले भरिपूर्ण भएको एउटा संस्था भई बनिदियो। तर यसमा चाहिँ कसैले पनि आवाज उठाउन सकेन र उठाएका आवाजहरू पनि सम्बन्धित ठाउँमा पुग्न सकेनन्।
ती पार्टीका साथीहरूले देखेन नि त, 2-4 किलोमिटर रोडै पिच गरेर देखाइदिउँ न।
होइन, यहाँ सुन, उहाँहरूले देख्नुहुन्न। उहाँहरूले कतिखेर देख्नुहुन्छ भने जब राजनीतिक दलका व्यक्तिहरूको श्रमको चेतना खोल्छ अनि मात्रै उहाँहरूले यो आँखाको ज्योतिले देख्नुहुन्छ। जबसम्म श्रमको चेतना खोल्दैन जनतामा तबसम्म कसैले केही पनि देख्दैन, कसैले केही पनि सुन्दैन। सुन्नको लागि र देख्नको लागि सबैभन्दा पहिले चेतना खोल्नुपर्छ र चेतना जगाउनको लागि अब धरानमा धेरै श्रमदाताहरू अगाडि बढिसक्नु भएको छ। श्रमको एउटा भिड अगाडि बढिरहेको छ। यसको नेतृत्व श्रमका पिता हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ। अब लगभग यो 82बाट चाहिँ यो श्रमदानको जुन खालको हुल छ, जुन खालको भिड छ, बा सडकमा आएर काम गर्नको लागि तयारी भइरहेको छ, बा ड्रेन बन्नको लागि तयारी भइरहेको छ, बा कालो पत्रे बन्नको लागि तयारी भइरहेको छ। अलिकति समय पर्खिनुपर्छ, समय दिनुपर्छ, तर जादु मन्तर तरिकाले काम हुनुपर्छ भन्नुपर्छ अर्कालाई भनेदेखि हिजोको दिनको पनि जादु मन्तर यहाँ हुनु पर्यो नि त।
विचारमा बालेन सर म एउटा प्रश्न सर, तपाईँको विचारमा बालेन शाह नर्मल होला, मेरो विचारमा बालेन शाह जतिको नेता छैन पनि जन्मिँदैन।
होइन, यस्तो राजनीति गर्न चाहिँ पाइँदैन भन्न चाहन्छु। होइन, मैले नर्मल भन्न खोजेको होइन।
ट्रम्पलाई शुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय न्युज हेर्नु त,
आज बालेन्द्र शाहको कार्यालयमा अथवा उहाँको उपमहानगरपालिकामा एउटा लेखा अधिकृत चाहिँ त्यहाँ चाहिँ
पार्टीका साथीहरूलाई कारबाही गरौँ पठाएन अरे पार्टीले।
अहिलेसम्म कति दिन भयो, कति महिना भयो कर्मचारीले तलब खान पाएको छैन। के राज्यले गर्ने यही हो? यही हो राष्ट्रको राज्य, यही हो राष्ट्रले चाहेको चाहिँ व्यवस्था, यही हो राष्ट्रले चाहेको अवस्था, यही हो राष्ट्रले चाहेको सिर्जना र यही हो राष्ट्रले चाहेको भविष्य र यही हो राष्ट्रले चाहेको गणतन्त्र।
मैले क्यामेरा बोकेर हिँड्दाखेरि मेरो साथी अब राजेश खिम्दुङ देख्ने बित्तिकै सरी हुन्छ भनेर डक्टरहरूले माफ पनि मागेको छ। हामीसँग भिडियो त खिचिनौँ त्यतिखेर। त्यहाँ घोपा क्याम्पमा के कसैले गरिब दुखीले उपचार गर्नु नपाउने, पावर सत्तामा म चाहिँ हुनुपर्ने के हो?
होइन, पाउँदैन। होइन, घोपा क्याम्पमा गरिबदेखिले चाहिँ सेवा सुविधा पनि पाउँदैन र घोपा क्याम्पमा सामान्य व्यक्तिले गएर उपचार गराउनु पनि सक्दैन।
के हो यो?
किनभनेदेखि जति प्राइभेट हस्पिटलमा जति सेवा सुविधा फेसिलिटी सुस्त दुरुस्त छ नि त्यति घोपा क्याम्प हुन सकेन। यहाँ चाहिँ यति ठुलो नेपाल राष्ट्र ब्याङ्कभन्दा पनि बर्मा लुट बनाइरहेछ। जति नेपाल राष्ट्र ब्याङ्कमा पैसाको कारोबार हुन्छ नि दिने पैसा कस्टमरहरूसँग, त्यो बर्मा लुट बनाउने संस्था बनिदियो घोपा क्याम्प। होइन भनेदेखि आज त्यहाँभित्रका टोइलेट गएर हेरौँ, त्यहाँभित्रका टोइलेटका ढोका गएर हेरौँ, त्यहाँका सिँढीहरू गएर हेरौँ। धेरै त म टाढा त जान चाहन्न, त्यहाँ मेन मेन भिआइपी कार्यालयहरूको छेउछाउमा म पुग्दाखेरि हामीले त्यहाँनिर धेरै फोहोरहरू पनि देखेका छौँ। म के अनुरोध गर्न चाहन्छु भने
लिला सरको कुरा मैले बुझेँ, छेत्री बाहुन श्रमदानमा नगएर धरानमा छेत्री बाहुन छ कि छैन भन्ने प्रश्न आएन तपाईँको?
मेरो है त्यही हो, मेरो त्यही। अब यस्तो कुरा भनेको अब काहीँ लुकाएर छपाएर हुँदैन, तर धरान 17बाट चाहिँ हाम्रो आदरणीय दाईहरू दिदीबहिनीहरू गइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ असर नपरोस् हाम्रो विरोध गरेको भनेर।
हजुर हजुर,
तर नजाने हाम्रो त्यत्रो अभियानमा नजाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू र जे जति छेत्री बाहुनहरू बसोबास गरेको बस्ती छ धरानमा, हुन त जातीय कुरा नगर्नु भन्छन्, अब यो संस्कारहरूले चाँडै हट्दैन भने भन्नै परिहाल्यो, यो बाध्यता पर्छ होइन।
नगएपछि भन्नै पर्यो,
उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि जाउँ श्रम अभियानमा हर्क साम्पाङ मेयरज्यूको फुलबारी खन्नको लागि, दाजुभाइको घर परिवार घर बस्तीहरू सफा गर्नको लागि होइन, यो चाहिँ धराने जनताको लागि एउटा चाहिँ सुविधा, खानेपानी सुविधा सम्पन्न गराउनको लागि हाम्रो हर्क साम्पाङ मेयरज्यू लागिराख्नु भएको छ।
नेपाल देशको लागि भन्नु न।
दोस्रो कोकाको अभियान चलिरहेको छ। यसमा हामी सबैजना जुटेर, फुटेर होइन जुटेर अगाडि बढौँ भन्न पनि म अनुरोध गर्दछु।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरान एकदमै चर्चित अभियन्ता तथा समाजसेवी, अहिले चाहिँ उहाँलाई श्रमदाता भनेर पनि चिन्नुहुन्छ, किनभने हर्क साम्पाङज्यूको टिमभित्रको एउटा मेम्बर हुनुहुन्छ। तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
नमस्ते, धन्यवाद सर।
आरामै हुनुहुन्छ सर?
आरामै भन्नु पर्यो।
के छ अचेल अपडेट तपाईँहरूको, ताजा अपडेट धरानको?
होइन, ताजा अपडेट चाहिँ अब श्रमदानमा गइरहेका छौँ। कहिले फायर लाइन, कहिले खानेपानीको पाइप तान्नको लागि, दोस्रो कोका अभियान सफल बनाउनको लागि एकदम सङ्घर्ष जारी छ।
हजुर, बनाइसक्नुभयो वान त टू सफल बनाउँदै हुनुहुन्छ अहिले।
हजुर हजुर,
हिजो पनि फायरल्यान्डमा जानुभएछ होइन? हिजो एउटा हुन्छ नि अब दह्रो हुन्छ नि अब वार्ता गरौँ भन्ने थियो, दुईजनाको बिचमा भएन।
हिजो पनि फायर
सर वास्तवमा भन्नुपर्दा अहिले हर्क साम्पाङ आएपछि धरानमा होइन चर्चा परिचर्चाले आकाश चुमेको छ, विकास पनि भयो। तर तपाईँहरूले विरोधीले भन्दा नि पार्टीका साथीहरूले के भन्नु थाल्नुभयो भने अब धरानमा जङ्गलैमा चाहिँ गएर विकास हुँदैन, अधिकांश धरानमा पनि त ड्रेनै बनेको छैन। तपाईँकोमा हो कि होइन भन्नु त? भोजपुरबाट गाउँ गाउँमा मैले ड्रेन बनिसकेको देखेँ, तर धरानमा धेरै ठाउँमा ड्रेन पनि बनेको छैन। त्यो ड्रेन बनेको ठाउँ हुँदै सडक सडकमा पनि श्रमदान हुन्छ भने चाहिँ हामी पनि आउँछौँ है भनेर भनिसक्यो क्या।
पार्टीको साथीहरूले
हजुर, नेताहरूले भनिसक्यो।
के जङ्गल जान हुँदैन भन्ने भनाइ कि के हो, मैले अलिकति कुरा बुझिनँ। यस्तो हामी नेपाल भनेको बेसी धेरै चाहिँ एउटा जङ्गलले नै भरिपूर्ण भएको देश र नदीनालाले भरिपूर्ण भएको देश, यो हामीले बुझ्नुपर्छ।
हजुर
तर हिजो त्यही जङ्गलमा जन्मेका नेताहरूले आज काठमाडौँमा एक दुईवटा घर बनाए भन्दैमा चाहिँ हर्क साम्पाङ मेयरज्यू अब चाहिँ त्यो पाइप तान्न जाँदाखेरि अथवा कोकाको पानी धरान ल्याउने क्रममा सहर बाटो त छैन, काठमाडौँबाट घुमाएर ठ्याक्क रात दरबार अगाडिबाट अथवा चाहिँ मन्त्रीहरूको चाहिँ क्वार्टरबाट महलबाट ठ्याक्क अगाडिबाट ल्याउने कुरो भएन। यो चाहिँ अब पानी छ खोलामा, कोका खोलामा, बाटो छ जङ्गलको। अब जङ्गलमा त नगइकन त विकल्पै छैन, हामी जाने नि जङ्गल हो।
हजुर,
र एउटा कुरो म के जोड्न चाहेँ भनेदेखि हामी नेपाली अलिकति स्वार्थी, पैसा भएपछि यो चाहिँ नेतामा कन्फर्म छ, जनताले रिजल्ट निकालिसकेका छन्।
होइन हजुर हजुर,
हिजो त्यही जङ्गलको नेता आज काठमाडौँ गइसकेपछि अर्कालाई जङ्गली देख्ने यो प्रवृत्ति खारेज हुनुपर्छ। एउटा कुरो उहाँहरूले भन्नु खोज्नु भएको चाहिँ के हो, मैले कुरा बुझिनँ।
यस्तो सर वास्तवमा भन्नुपर्दा धरानमा त अहिले मेयर हर्क साम्पाङज्यूले श्रमदान गर्नु है भनेर स्ट्याटस लेख्यो भन्दा लाखौँ आउनुहुन्छ नि त। ती पार्टीका साथीहरूको पनि तपाईँकोहरूलाई विरोध गरेको होइन, ती साथीहरूले के भन्छ धरान रोड पिच त हिजै बनिसकेको थियो, ब्रिटिस आउँदै विकास भइसकेको थियो भन्ने कुरा पनि गर्नुभयो। अनि अर्को कुरा, अहिले श्रमदानबाट पार्कहरू हजारौँ हजारौँ बनिसक्यो नि, त्यो पार्क बनाउने जनशक्तिहरूलाई चाहिँ मेयर हर्क साम्पाङज्यूले तपाईँको त यहाँ तपाईँ धेरै ठुलो फुर्ती नगर्दा नै हुन्छ सर, तपाईँको एरियामा त्यहाँ ड्रेनै बनेको छैन, के कुरा गर्नु? भोजपुरमा बनिसक्यो बरु गाउँ गाउँमा।
होइन, तपाईँलाई आज कुन, होइन, तपाईँलाई म अलिकति तपाईँलाई आज कुन पार्टीले पठायो यहाँ?
त्यो ठाउँमा चाहिँ नि ती साथीहरूले के भन्नुभएको होइन, मेयर साम्पाङज्यूले केही गर्नै पर्दैन, मेयर साम्पाङज्यूले जे बोल्यो त्यही हुन्छ धरानमा।
होइन, एकछिन।
अहिले उहाँ धरानको राजा सोसरा हो, कार्यकारी प्रमुख मेयर होइसिनुहुन्छ।
हो,
ती पार्क बनाउनेहरू जनताहरूलाई चाहिँ मेयर साम्पाङज्यूले चाहिँ होइन उहाँबाट अब उहाँको हुन्छ नि अब नगरपालिकाबाट अब मेटेरियल र सिमेन्ट दिएर चाहिँ अब श्रमदानबाट अलिकति त्यो थोरै ड्रेन बनाउने म चाहिँ होइन क्या, साथीहरूले चाहिँ भन्छ 5-6 किलोमिटर पिच गरोस् न अनि पो हर्क साम्पाङले अर्को इतिहास रच्छ भन्ने साथीहरूले त चुनौती सुझाव सल्लाह त राम्रै हो नि होइन र?
होइन, त्यो होइन, त्यो ठिकै छ। एउटा कुरो के छ भने पानीको एउटा काममा हात हालिसक्यो त्यो त सफल बनाउनु पर्यो होला नि त।
हजुर
अब दोस्रो कोका खाने पानी धरान आइसकेपछि अरू पनि त 1 नम्बर 2 नम्बर 3 नम्बर भिजन बन्ला नि त।
हजुर बन्ला
आज ब्रिटिसले कालो पत्रे गरिसक्यो, धरान कालै कालो बनाइसक्यो भनेदेखि त्यो फेरि राजनीतिक दलका ती व्यक्तिहरूले चाहिँ अहिले सडकमा चाहिँ काम गर्नुपर्थ्यो भन्नु कारण चाहिँ कहाँ कालो पत्रे बनाएर त्यो हाइवे रोड ब्रिटिसले कि कहाँ?
होइन, त्यतिखेर विकास भएको भन्ने कुरा गर्छ क्या उहाँहरू।
होइन, त्यतिखेर त विकास भयो। आज तपाईँ डाँडा घोपा आउनु भएछ, धरान 17 स्थित डाँडा घोपा आउनु भएछ। 17 नम्बर वडा कार्यालयको फुल आँगन धरान उपमहानगरपालिकाको करेसाबारीमा आउनु भएको छ। आज तपाईँ जुन ठाउँबाट आउनुभयो, रेलवे चोक अथवा भानु चोक अथवा बजारबाट जहाँसुकैबाट आउनुभयो, आज तपाईँ डाँडा घोपा आउँदाखेरि कालो पत्र देख्नु भएको छ?
मैले भनेको त्यही त, तपाईँहरूले यस्तो यो ड्रेन पनि नबनेको ठाउँमा चाहिँ किन श्रमदान गर्नुहुन्न भन्ने कुरा हो मेरो प्रश्न।
होइन, ब्रिटिसले एकछिन ब्रिटिसले किन कालो पत्र नगरिदिएको त? यो कालो पत्र ब्रिटिसले गरिदिनु पर्थ्यो नि त, त्यो पार्टीको साथीहरूले गर्नु लगाएको भइहाल्छ। एउटा कुरो म के भन्न चाहन्छु
हिजो बिचमा जोड्न चाहन्छु, ती पार्टीका साथीहरूले के पनि भन्नु, हिजोको चर्चा परिचर्चा घोपा भनेको हिजो एसियाको नम्बर 1 हस्पिटल, तपाईँलाई थाहा छ कि छैन यो?
दाजु,
अहिले घोपाको स्थिति झन् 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 गम्भीर हुँदै गएको छ भन्छ क्या।
होइन, घोपाको स्थिति त नि एउटा सामान्य एउटा टाउको दुखेको अथवा सामान्य पेट दुखेको मान्छे त्यहाँ गयो अथवा मानिलिउँ पखाला लागेको, एउटा पखाला लागेको मान्छे गयो भने एकछिन एक महिनामा रिपोर्ट आउँछ।
यसलाई कसरी बचाउने?
घोपाको कुरा नगर्नु। एउटा एपेन्डिसाइट, एउटा पत्थरिया हुन्छ नि आन्ध्रामा, पथरिया भएको मान्छे पथरिया गर्न गयो भनेदेखि 6 महिनामा पालो, 3 महिनामा पालो, 2 महिनामा पालो। भ्रष्ट र यो घोपा क्याम्पभित्र शोषक र सामन्ती भ्रष्टाचारले भरिपूर्ण भएको एउटा संस्था भई बनिदियो। तर यसमा चाहिँ कसैले पनि आवाज उठाउन सकेन र उठाएका आवाजहरू पनि सम्बन्धित ठाउँमा पुग्न सकेनन्।
धरानी जनताहरूले आन्दोलन त गर्नु सक्छ नि त, मेयर साम्पाङज्यू क्याम्पभित्रको सदस्य हुनुहुन्छ
धरान हो, होइन, धराने जनता होइन, धराने जनता सबै मिलो भनेदेखि जानु सक्छ, तर धराने जनता कति भागमा फ्याक्सन छ, कति भागमा फ्याक्सन छ, काहीँ धार्मिक, काहीँ जाति, काहीँ राजनीतिक, काहीँ पार्टी, काहीँ संस्था, कति ठाउँमा त्यो भनेर अनगिन्ती ठाउँमा फ्याक्सन भएको संस्था अथवा चाहिँ त्यो समाज अथवा त्यो क्षेत्र, त्यो भूगोलले कहिल्यै पनि पारदर्शी काम पनि गर्न सक्दैन र अर्कालाई नियन्त्रणमा ल्याउन पनि सक्दैन। त्यसले गर्दाखेरि म अर्कोतिर म के जोड्न चाहन्छु भनेदेखि ठिक छ, पार्टीको साथीभाइहरूले जसले सुके भन्नुहोस्, उहाँहरूले चाहिँ हर्का साम्पाङ जङ्गल मात्रै कुद्नुहुन्छ, धरानभित्र रहेका विभिन्न बस्तीहरूमा कुद्नुहुन्न, बाटाहरूमा कुद्नुहुन्न, पानी पँधेरा धाराहरूमा कुद्नुहुन्न, खोला खोल्सीमा कुद्नुहुन्न भन्न खोज्नु भएको होला, होइन कि के भन्नु खोज्नु भएको?
होइन? उहाँ
होइन, उहाँले भन्नुभएको त्यही होला। ती बस्तीमा चाहिँ बिजुली, पानी, बाटो, ड्रेन, कालो पत्रे, बाटो ग्राभेल त्यो गर्नु पर्थ्यो भन्न खोज्नु भएको होला, हो कि होइन? एकछिन, होइन, एकछिन, होइन, त्यो भन्न खोज्नु भएको होला।
पानी ल्याउनु भयो, एकदम राम्रो गर्नुभयो।
तर एउटा कुरो म कहाँ जोड्न चाहेँ भनेदेखि कमसे कम पनि कुनै न कुनै कामलाई एउटा चाहिँ निश्चित केन्द्रबिन्दुमा पुर्याएर अर्को काम सुरु गर्नुपर्छ। अब कोकाको पानी सफल भइसकेपछि यही श्रम, जुन श्रमको चाहिँ एउटा अभियान चलाइराख्नु भएको छ हर्क साम्पाङ मेयरज्यूले र जति पनि श्रमदाताज्यूहरू ठोकिराख्नु भएको छ, यो श्रमदानको हुल बस्तीमा जाँदैन, ड्रेनमा जाँदैन, कालो पत्रेमा जाँदैन, बाटो ग्राभलमा जाँदैन।
हजुर,
जहाँ चाहिँ तारजाली गर्नुपर्नेछ त्यो तारजाली गर्ने ठाउँमा जाँदैन भनेर के ठोकुवा गर्नुभएको छ त उहाँहरूले?
ठोकुवा चाहिँ के गर्नुभएको छ?
मैले भन्नु खोजेँ सर, उहाँहरूले त तपाईँलाई सचेत बनाउनु भएको लागि, तर एउटा कुरा हामी मिडियाकर्मीले पनि होइन, हामी कसैपट्टि पनि लाग्दैनौँ। धरान विकास भएको हेर्न चाहने व्यक्तित्व हो म पनि। धरान भनेको पूर्वको सबैभन्दा खतरा सहर हो। हिजो लाउरीहरूले बनाएको, हिजो सरकारको पैसा नहुँदा पनि लाउरीहरूले 40%, सरकारबाट 60%, 100%ले हिजो रोडहरू बनेको धेरै छ मासतिर। मेरो आफन्तको घर छेउछाउ छिमेकोहरूमा भोजपुरीहरूको। अहिले तपाईँले होइन मेयर हर्क साम्पाङज्यूको चर्चा परिचर्चा त नेपालमा चाहिँ होइन विश्व सामु हो नि त। त्यस्तो मेयर साम्पाङज्यूको एरियामा ड्रेनै छैन भन्ने त सबैलाई थाहा छ त।
होइन, सबैलाई थाहा छैन, ठिक छ, होइन, म पनि जोड्छु। आज यो धरान 17 स्थित यो डाँडा घोपाको जन्म भएको होइन, जन्म भएको होइन, जन्म भएको कहिले अहिलेसम्म ड्रेन बनाएको छैन, मेन बाटो होइन, रोड देखाउनै पर्दैन, तयारी नै छ नि, देखाउनै पर्दैन, तयारी छ होइन, ड्रेन बनेको छैन, त्यो पनि मैले बुझेँ, त्यो पनि मलाई थाहा छ।
त्यो रोड म रिपोर्टिङ गरिदिउँ, रोड देखाइदिउँ म एक दिन, रोड देखाइदिउँ सर म एक दिन। त ड्रेन सुद्धा बनेको छैन
तर काम भनेको स्टेप बाई स्टेप बाई हुँदै जान्छ। तर हिजोको दिनमा 30औं वर्ष वर्षौं वर्षसम्म राजनीतिक दल नगर प्रमुख हुँदाखेरि आवाज नउठ्ने, आज हर्क साम्पाङ 5 वर्ष कार्यकाल बितेको छैन, 4 वर्ष कार्यकाल बितेको छैन, अनि हर्क साम्पाङले कालो पत्रे गरिदिनु पर्ने, पानी व्यवस्थापन गरिदिने, ड्रेन, बाटो, विभिन्न धरानको चाहिँ रूप रङै बिहान उठ्दाखेरि चाहिँ झिलिमिली तिरिमिली बनाइदिनु पर्ने भन्ने खालको जुन खालको चाहिँ एउटा भ्रम राजनीतिक दलले छरिराख्नु भएको छ नि, तर यो भ्रमको आरोप पनि नलगाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई पनि।
हिजो मिडिया सर हिजो
तर आज सङ्घर्ष हुँदैछ, सङ्घर्ष जारी। आज हर्क साम्पाङले बस्ती बस्तीमा श्रमदानबाट ड्रेन बनाएको पनि छ नि त, होइन?
त्यो देखाइरहेको छौँ हामी, त राम्रो काम हो त।
हो, होइन, होइन, बनिराखेको छ नि श्रमदानबाट।
हजुर, ती पार्टीका साथीहरूले देखेन नि त, 2-4 किलोमिटर रोडै पिच गरेर देखाइदिउँ न।
होइन, यहाँ सुन, होइन, यहाँ सुन, उहाँहरूले देख्नुहुन्न। उहाँहरूले कतिखेर देख्नुहुन्छ भने जब राजनीतिक दलका व्यक्तिहरूको श्रमको चेतना खोल्छ अनि मात्रै उहाँहरूले यो आँखाको ज्योतिले देख्नुहुन्छ। जबसम्म श्रमको चेतना खोल्दैन जनतामा तबसम्म कसैले केही पनि देख्दैन, कसैले केही पनि सुन्दैन। सुन्नको लागि र देख्नको लागि सबैभन्दा पहिले चेतना खोल्नुपर्छ र चेतना जगाउनको लागि अब धरानमा धेरै श्रमदाताहरू अगाडि बढिसक्नु भएको छ, श्रमको एउटा भिड अगाडि बढिरहेको छ। यसको नेतृत्व श्रमका पिता हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ। अब लगभग यो 82बाट चाहिँ यो श्रमदानको जुन खालको हुल छ, जुन खालको भिड छ, बा सडकमा आएर काम गर्नको लागि तयारी भइरहेको छ, बा ड्रेन बन्नको लागि तयारी भइरहेको छ, बा कालो पत्रे बन्नको लागि तयारी भइरहेको छ। अलिकति समय पर्खिनुपर्छ, समय दिनुपर्छ, तर जादु मन्तर तरिकाले काम हुनुपर्छ भन्नुपर्छ अर्कालाई भनेदेखि हिजोको दिनको पनि जादु मन्तर यहाँ हुनु पर्यो नि त, परेन।
हिजो अब पार्टीका पत्रकार साथीहरू थियो होला, लेखेन। आज हामी स्वतन्त्र पत्रकारिता गर्दैछौँ,
होइन, तपाईँहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने जस्ताको तस्तै ल्याइदिनु पर्यो तपाईँहरूले।
जस्ताको तस्तै ल्याइदिएको छौँ त हामीले।
हामीले गरेका गल्तीहरू पनि, ल्याइदिनुहोस्, केही फरक परेन, भेटेसम्म गल्ती ल्याइदिनुहोस्, म त नल्याउनु भन्दिनँ, पत्रकारलाई पनि नल्याउनु भन्दिनँ। तपाईँहरूको यो धर्म हो र राजनीतिक दलले गरेका गल्तीहरू पनि, हामीले गरेका गल्तीहरू पनि तपाईँहरूले बाहिर ल्याउनुहोस्, कुनै ठुलो कुरो भएन। तर गल्ती बाहिर आउँदै गर्दाखेरि, ल्याउँदै गर्दाखेरि सत्य तथ्य के हो त्यो सबै प्रमाणित हुनु पर्यो।
हामीले त सर पटक पटक ल्याउनु खोजेको नि। हिजो यहाँ धरानमा पार्टीका साथीहरूले हुन्छ नि अब सखुवा तस्करी गर अरे, कार तस्करी गर अरे, अब हरेक हरेक यहाँ भ्रष्टाचार गर अरे।
होइन होइन
मेयरहरूको सामग्रीलाई मैले 3 चोटि इन्टरभ्यू दिनु न, बोल्नु भन्दा मान्दैन, कसरी ल्याउनु त? बोल्नु सक्नु पर्यो नि त कार्यकारी प्रमुखले।
होइन बोल्नुहुन्छ
तपाईँ बोल्नुहुन्छ? हिजो कसले काठ तस्करी गर बोल्नु सक्नुहुन्छ?
होइन, होइन, यस्तो छ नि त, हिजो रातारात काठ तस्करी गरेर दिनमा बिल मिलाएको, दिनमा बिल मिलान गरेको हुन्छ।
बोल्नु सक्नुहुन्छ?
हिजो रातारात खोला खोल्सीहरू तस्करी गरेर दिनमा बिल मिलान गरेको हुन्छ।
बोल्नु सक्नु पर्यो नि त मेयर सामाङले पनि।
अब होइन, यस्तो छ, अब बोल्न सक्नुपर्छ, होइन, बोल्नुपर्छ, सबैजना बोल्नुपर्छ, सबैजनाले बोल्नुपर्छ।
कोही छ दम
एउटा कुरो के छ भनेदेखि अहिले समस्या चाहिँ कहाँनिर गुज्रिएको छ भनेदेखि यो देशमा मलाई चाहिँ अलिकति डर पनि लागिरहेको छ, त्रास पनि भइरहेको छ।
के को डर हो लोकतन्त्रमा?
तर हामी हिजो पनि युद्ध गरेर चाहिँ अलिकति फिल्डबाट बाहिर आएको मान्छे हो। अब स्वतन्त्र र यो के अरे पार्टीको चाहिँ राष्ट्रमा यही तरिकाले हो भनेदेखि युद्ध हुँदैन भन्न पनि सकिँदैन। किन सकिँदैन भने आज बालेन्द्र शाहलाई एउटा सामान्य प्रमुख एउटा नगरपालिकामा, एउटा उपमहानगरपालिकामा हेर्नु त, यो
तपाईँको विचारमा बालेन सर, म एउटा प्रश्न सर, तपाईँको विचारमा बालेन शाह नर्मल होला, मेरो विचारमा बालेन शाह जतिको नेता छैन पनि जन्मिँदैन।
यस्तो राजनीति गर्न चाहिँ पाइँदैन भन्न चाहन्छु। होइन, मैले नर्मल भन्न खोजेको होइन।
ट्रम्पलाई शुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय न्युज हेर्नु त,
आज बालेन्द्र शाहको कार्यालयमा अथवा उहाँको उपमहानगरपालिकामा एउटा लेखा अधिकृत चाहिँ त्यहाँ चाहिँ
पार्टीका साथीहरूलाई कारबाही गर्नु पठाएन नि पार्टीले,
अहिलेसम्म कति दिन भयो, कति महिना भयो कर्मचारीले तलब खान पाएको छैन। के राज्यले गर्ने यही हो? यही हो राष्ट्रको राज्य, यही हो राष्ट्रले चाहेको चाहिँ व्यवस्था, यही हो राष्ट्रले चाहेको अवस्था, यही हो राष्ट्रले चाहेको सिर्जना र यही हो राष्ट्रले चाहेको भविष्य र यही हो राष्ट्रले चाहेको गणतन्त्र। अब यो होइन, अब एक नम्बरमा जनताहरू सचेत हुनुपर्छ र जुन खालको आरोप प्रत्यारोप लगाइराख्नु भएको छ कसैलाई पनि अब हामी जङ्गलमा पाइप तान्न जान्छौँ भने र मेयरज्यू पनि जङ्गलमा पाइप तान्न जानुहुन्छ भने 20वटा वडाका वडा अध्यक्ष, वडा सदस्य लगायत सम्पूर्ण व्यक्तिहरू भ्याएसम्म, सकेसम्म, जानेसम्म, बुझेसम्म आइदिनुहोस्, हेरिदिनुहोस्।
जनताहरू सचेत हुनु पर्यो।
र भोलि बाटोको काम गर्दाखेरि, ड्रेनको काम गर्दाखेरि पनि त्यो जमात, त्यो हुल एक आपसमा नङ्ग्रो मासु भएर अगाडि बढोस्। र अब हामी ड्रेनमा पनि लाग्छौँ होइन, जहाँनिर खोलाले पुल भत्काउँछ त्यहाँ तार जाली बनाउन पनि लाग्छौँ र कालो पत्रे गर्न पनि लागि पर्छौँ, बाटो ग्राभेल गर्न पनि लागि पर्छौँ।
मैले भन्नु खोजेको नि सर, हजुर
अब हामी श्रमदान, यो पाइप मात्रै ल्याउने श्रमदान, बिरुवा मात्रै रोप्ने श्रमदान होइन र कुनै पनि पार्क मात्रै बनाउने श्रमदान होइन। अब यो श्रमदानले अब के सम्मान गर्छ भनेदेखि कसैको घरमा गाई बस्तु घाँस खान पाएका छैन भने पनि एक भारी घाँस जङ्गलमा लगेर हालिदिने श्रमदान गर्छ। त्यो घरको मान्छेलाई विपद परेको अवस्थामा, दुख बिमार भएको अवस्थामा, समस्या परेको अवस्थामा जानकारी अब त्यहाँसम्म गर्छ भनिसकेपछि अब यो बुझ्नु पर्यो कि धरानदेखि अन्तका व्यक्तिले यसो बुझ्नु पर्यो कि अब ड्रेन, कालोपत्रे, ग्राभेल लगायत विभिन्न कामहरू चाहिँ अगाडि बढ्छन्। खानेपानी, स्वास्थ्य, शिक्षा क्षेत्र, अब घोपा क्याम्पका विषयहरू सबै चिजहरूमा अब अगाडि बढ्छन् यो समस्या समाधानको लागि।
त्यो घोपा क्याम्पको बारेमा कोही अभियन्ताहरू चुइक्का बोल्नुहुन्न तपाईँहरू।
होइन, घोपा क्याम्पको बारेमा बोल्नुपर्छ, नबोल्ने होइन, बोल्नुपर्छ।
त्यहाँ कति कति पीडित बिरामीहरूलाई त्यहाँनिर डक्टरहरूले आइसियु छैन भनेर अपरेसन सुद्धा नगरेको।
थाहा छ, होइन, केही दिन पहिले
मैले क्यामेरा बोकेर हिँड्दाखेरि मेरो साथी अब राजेश खिम्दुङ देख्ने बित्तिकै सरी हुन्छ भनेर डक्टरहरूले माफ पनि मागेको छ। हामीसँग भिडियो त खिचिनौँ त्यतिखेर। त्यहाँ घोपा क्याम्पमा के कसैले गरिब दुखीले उपचार गर्नु नपाउने, पावर सत्तामा मात्रै हुनुपर्ने के हो?
होइन, पाउँदैन, होइन, घोपा क्याम्पमा गरिबदेखिले चाहिँ सेवा सुविधा पनि पाउँदैन र घोपा क्याम्पमा सामान्य व्यक्तिले गएर उपचार गराउनु पनि सक्दैन।
के हो यो
किनभनेदेखि जति प्राइभेट हस्पिटलमा जति सेवा सुविधा फेसिलिटी सुस्त दुरुस्त छ नि त्यति घोपा क्याम्प हुन सकेन। यहाँ चाहिँ यति ठुलो नेपाल राष्ट्र ब्याङ्कभन्दा पनि बर्मा लुट बनाइरहेछ। जति नेपाल राष्ट्र ब्याङ्कमा पैसाको कारोबार हुन्छ नि दिने पैसा कस्टमरहरूसँग, त्यो बर्मा लुट बनाउने संस्था बनिदियो घोपा क्याम्प। होइन भनेदेखि आज त्यहाँभित्रका टोइलेट गएर हेरौँ, त्यहाँभित्रका टोइलेटका ढोका गएर हेरौँ, त्यहाँका सिँढीहरू गएर हेरौँ, धेरै त म टाढा त जान चाहन्न, त्यहाँ मेन मेन भिआइपी कार्यालयहरूको छेउछाउमा म पुग्दाखेरि हामीले त्यहाँनिर धेरै फोहोरहरू पनि देखेका छौँ। एउटा कुरो के छ भने कोठा राम्रो हुनु पर्यो, एसी भएको हुनु पर्यो, भित्र चाहिँ एसी भएको हुनु पर्यो, ठ्याक्क फोनबाटै डिमान्ड आउनु पर्यो, आज फलानाको अपरेसन हुँदैछ अथवा फलाना चाहिँ औषधि पसलमा चाहिँ यति हजारको बिक्री भइरहेको छ अथवा यसो भइरहेको छ, त्यहाँबाट यति उति कमिसनका कुरा मात्रै, अरू केही पनि
सर? घोपामा त यस्तोसम्म पनि मैले बिरामीहरू भेटाएको छु कि ट्रिटमेन्ट हुन्छ भनेर 6 घन्टासम्म पर्खाएर अन्तिममा भएन भन्दा विराटनगर जाँदा जाँदा बितेकोहरू पनि धेरै छ, धेरै छ
होइन। हाम्रै होइन, यहाँ हाम्रै छिमेकी दाई, हाम्रो चाहिँ गोपाल दाई हुनुहुन्थ्यो, ए सरी बमबहादुर दाई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एउटा सामान्य एउटा चाहिँ एपेन्डिसाइटको अपरेसन गर्नलाई 3 दिनमा गयो भने पछाडि घोपा क्याम्पको अवस्था कहाँ छ, के छ, केही त्यहाँ घोपा क्याम्पभित्रका मेन व्यक्तिहरूलाई पनि थाहा छैन त्यो।
सर। अब म श्रमदानतिर जोड्न चाहन्छु। मैले अघि पार्टीका साथीहरूले राखेको कुरा तपाईँले राखिहालेँ होइन, म त फेरि निष्पक्ष त पत्रकारिता गर्छु। अहिलेसम्म मैले कुनै पार्टीको सदस्यता पनि लिएको छुइनँ।
होइन, आज चाहिँ पार्टीले पठायो कि जस्तो मलाई शङ्का लाग्छ।
फायर लेनमा हिजो जानुभयो नि, अब कति जति छ फायर लेन बाँकी?
होइन, फायर बाँकी निकै छ।
कति किलोमिटर जति अहिले गरिसक्नुभयो?
हामीले लगभग 10 किलोमिटर जति सक्यौँ।
तपाईँले एउटा कुरा भन्नुभयो कि सर पार्टीले पठायो भने जो मान्छे खानु लाउनु हुन्छ नि, हिँड्नु सक्दैन, त्यो मान्छेले मात्रै पार्टीको पैसा खान्छ, बरु म त दिएर हिँड्छु, त्यति चाहिँ दम्ब छ।
अनि ती भएका पत्रकारहरू सबै पार्टीका हुन्।
थाहा भएन मलाई, तपाईँले पार्टीले पठाउनु भयो भन्नुभयो, अनि के थाहा?
अनि अब पार्टी यस्तो छ नि त, अहिले त पार्टीले पठाउँदो रहेछ क्या फेरि पत्रकारहरूलाई पनि। अनि विभिन्न बाहनामा पार्टीले पठाइदिने, अनि पार्टीगतका चाहिँ केही शब्दहरू आयो भने खिचिदिने, पार्टीभन्दा बाहिरका विषयहरू आयो भनेदेखि उसले क्यामेरै बन्द गरिदिने।
मेरो अहिलेसम्म साल्पा सिल्चुङ मिडियामा प्रचण्ड, प्रधानमन्त्री केपी ओली, शेरबहादुरको कहिले खिचेको छु? हजारौँ प्रोग्राम हुँदा पनि बालेन शाहको भन्दा खिचिनँ क्या। देशभक्ति नेताको पछि लाग्ने पत्रकार हो सर्वजित राई।
होइन, ठिक छ। तपाईँ जस्तो सञ्चारकर्मीहरूले, तपाईँ जस्तो मिडियाले, साल्पा सिलिचुङ मिडिया, साल्पा सिलिचुङ मिडियाका चाहिँ हाम्रा चाहिँ प्रबन्धक सर्वजित राईज्यूलाई पनि म के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँले कस्ता खालका विषयहरू लुकाउनु हुँदैन भने अहिले बालेन्द्र शाहले, हर्क साम्पाङले गरेका विषयहरू भयो, गोपी हमालले गरेका विषयहरू, धनबहादुर हाम्रो 4 नम्बर धरानका चाहिँ 4 नम्बर वडाका वडा अध्यक्षज्यूहरूले गरेका कामहरू चाहिँ जस्ताको तस्तै बाहिर ल्याउने काम गर्नुहुन्छ।
कहिले लुकाएको छ त अर्को साम्बाङको? गरेकै छ त सर, गरेकै छ।
तर तपाईँ भिरपाखमा पनि मैले देखिरहेको छु, होइन?
हिजो पार्टीले भ्रष्टाचार गरेको छ, यहाँ हर्क साम्बाङले एकचोटि इन्टरभ्यूमा बोल्दिनँ भन्दा मान्दैन।
हो, अब हिजो पनि तपाईँ होइन, मैले जङ्गलमा पनि तपाईँलाई देखिरहेको छु। र एउटा कुरो, राज्यले हर्क साम्पाङ त्यहाँका जनता लिएर धरान उपमहानगरपालिकाको नगर प्रमुख त्यो जङ्गलमा फायरल्यान्ड बनाउन जाँदै हुनुहुन्छ। हामीले सामान्य सेवा सुविधा केही टेक्निकल मेसिनहरू हुन्छ, कुनै कुनै टेक्निकल त्यहाँ चाहिँ अब प्राविधिकहरूदेखि लिएर सञ्चारकर्मीहरूदेखि लिएर विभिन्न चिजहरू राज्यले गर्ने साहस गर्नुपर्छ भनेर चाहिँ चिनेन, जानेन, बुझेन, देखेन र सुनेन। तर अमेरिकामा रहेका एकजना प्रसन्न भट्टराईज्यूले हेर्नु त, मान्छेले, नेपालको मान्छेले देखेन हर्क साम्पाङलाई, धरानको मान्छेले देखेन हर्क साम्पाङलाई, तर अमेरिकामा बस्ने त्यस्तो सुख सुविधा सम्पन्न राष्ट्रमा बस्ने व्यक्ति जो आदरणीय हाम्रो चाहिँ प्रसन्न भट्टराई सर हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ फायरल्यान्डमा चाहिँ त्यो चाहिँ छिटो छरितो काम होस्।
हजुर,
मेयरज्यूले धेरै जनताहरू लिएर दुःख गरिराख्नु भएको छ, हाताले एउटा डन्ठा हातमा बोकेर चाहिँ म पत्थर सोरेको सोरे गर्नुहुन्छ भनेर देखेर तपाईँहरू जस्तै सामाजिक सञ्जालबाट उहाँले देखेर एउटा उहाँले चाहिँ ऊ पठाइदिनु भयो, त्यो मेसिन पठाइदिनु भयो, पेट्रोल हालो गरेर एकैछिनमा काम छिटो पनि छरितो पनि।
मिसिन हिजो हेरिसकेँ सर मैले। सर
र प्रसन्न भट्टराई सरलाई म सलाम गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
अब अलिकति फेरि म श्रमदानतिर जोड्न चाहन्छु। अब यो शनिबार वीरयात्रामा फेरि श्रमदान हुँदैछ।
हुँदैछ।
अब धरान आउनु लगभग कति किलोमिटर बाँकी छ सर?
धरान आउनु त छ सर, लगभग 25-30 किलोमिटर होला हो अनुमानित, मलाई एक इन्ची थाहा छैन त्यत्रो त, खै मलाई एक इन्च थाहा छैन।
त्यत्रो त छैन हो सर, 42 किलोमिटर हो टोटल। अनि अब
42 किलोमिटर त हो कि यता घुमेको बाटो छ
यहाँबाट पानबाट जानु कति किलोमिटर थाहा छैन तपाईँ यहाँको?
होइन, यता घुमेको होइन कन्फर्म। सरी म अस्ति नैको कुरा चाहिँ मैले गरेँ, अस्ति नै 35 किलोमिटर थियो त, के भन्ने ठाउँमा हो नि, लगभग धेर छैन सर।
म त यहाँ 2 मिनटमा पुग्छु त पानमारा त बाइकमा त।
अब होइन, अब 10-15 किलोमिटर चाहिँ छ सर।
अलिकति पाइपको अभाव भयो अरे है यसपालि, दिनेश सरले पटक पटक भन्दै हुनुहुन्छ।
पाइपको अभाव यस्तो होइन, पाइपको अभाव भइरहेछ, तर पनि दाताहरूले दिनुहुन्छ भन्ने आशा र भरोसा विश्वास लिएका छौँ।
हजुर
आज करोडौँको सम्पत्ति आज धरानभित्र चाहिँ भित्रिएको छ, करोडौँको सेवा सुविधाहरू भित्रिएका छन्। तर यो कुराहरू यहाँ धरानभित्र रहेका सम्पूर्ण राजनीतिक दल वडा अध्यक्षहरूले पनि बुझ्नुपर्छ, वडा सदस्यहरूले पनि बुझ्नुपर्छ। राजनीति गर्ने जनताको माझमा हो, जनताभन्दा बाहिर गएर राजनीति गर्न सकिँदैन। जनताले सबैको टिप्पणी राखेका छन्।
हजुर
एउटा बुढाथोकी चाहिँ हर्क साम्पाङ मेयरज्यूको चाहिँ समर्थन गर्ने, एउटा बुढाथोकी विरोध गर्ने हुनु हुँदैन।
हजुर, देश बनाउने अभियानमा सबैजना जुटौँ न।
एउटा होइन, हामी सबैजना जुट्नुपर्छ। आज मलाई दुःख लाग्छ, धरानमा छेत्री नै नभए जस्तो, छेत्री चाहिँ टर्च बालेरै खोज्न हिँड्नु परे जस्तो, के अरे हरेक उ गर्न खोजे जस्तो म लागिरहेको छ। छेत्री बाहुन धरानमा छन् छैनन्, तर टर्च बालेर खोज्न जाउँ भनौँ भने पनि फेरि भोलिको दिनमा गएर मलाई गालो बनाउँछन्। म टर्च बालेर खोज्न चाहिँ हिँड्दिनँ, तर पनि धरान 17बाट चाहिँ हाम्रो दाजुभाइहरू गइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ होइन फेरि, र नजाने मान्छेहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने
तपाईँले भन्यो, मैले लिला सरको कुरा बुझेँ, लिला सरको कुरा मैले बुझेँ। छेत्री बाहुन श्रमदानमा नगएर धरानमा छेत्री बाहुन छ कि छैन भन्ने प्रश्न आएन तपाईँको?
मेरो है त्यही हो, मेरो त्यही। अब यस्तो कुरा भनेको अब काहीँ लुकाएर छपाएर हुँदैन, तर धरान 17बाट चाहिँ हाम्रो आदरणीय दाईहरू दिदी बहिनीहरू गइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ असर नपरोस् हाम्रो विरोध गरेको भनेर।
हजुर हजुर,
तर नजाने, हाम्रो त्यत्रो अभियानमा नजाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू र जे जति छेत्री बाहुनहरू बसोबास गरेको बस्ती छ धरानमा, हुन त जातीय कुरा नगर्नु भन्छन्, अब यो संस्कारहरूले चाँडै हट्दैन भने भन्नै परिहाल्यो, यो बाध्यता पर्छ होइन।
नगएपछि भन्नै पर्यो
उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि जाउँ श्रम अभियानमा हर्क साम्पाङ मेयरज्यूको फुलबारी खन्नको लागि, दाजुभाइको घर परिवार घर बस्तीहरू सफा गर्नको लागि होइन, यो चाहिँ धराने जनताको लागि एउटा चाहिँ सुविधा, खानेपानी सुविधा सम्पन्न गराउनको लागि हाम्रो हर्क साम्पाङ मेयरज्यू लागिराख्नु भएको छ।
नेपाल देशको लागि भन्नु न
दोस्रो कोकाको अभियान चलिरहेको छ। यसमा हामी सबैजना जुटेर, फुटेर होइन जुटेर अगाडि बढौँ भन्न पनि म अनुरोध गर्दछु।
सर।
आज मलाई दुःख लाग्छ नि त, म एकजना मात्रै त्यहाँ हेर्छु, सबैजना देख्नु त देख्छु, फाटाफुट्टा अलिअलि हाम्रो सत्रको जानुहुन्छ, अन्तबाट पनि जानुहुन्छ, तर अलिक हुनु पर्यो क्या माहौल चाहिँ।
अब हजुर
अब त्यो टर्च बालेर चाहिँ सियो खोज्न हिँडे जस्तो अँध्यारामा त्यो चाहिँ हुनु भएन भन्ने मेरो भनाइ मात्रै हो।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। तपाईँ त अहिले एकदमै अग्रज श्रमदाता हुनुहुन्छ होइन?
होइन, अग्रज पनि भन्नु मिल्दैन, तर जिम्मेदारी थपिँदैछ
अब देश हर्क साम्पाङज्यूले पत्ताइसक्यो भने त सकियो नि त, यो मायाक त्यसै पाउनु भएन होला नि त
होइन, जिम्मेदारी उहाँले होइन, यस्तो जिम्मेदारी उहाँले दिनुभएको छ। यस्तो हामीले जिम्मेदारी लिइसकेपछि र पदमा बसिसकेपछि काम चाहिँ गर्नै पर्छ सर।
सर। अब जाँदा जाँदै देश तथा विदेशमा बस्नुहुने तपाईँहरूको सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हाम्रो श्रमदान अभियानलाई मन पराइदिएर देश तथा विदेशबाट चाहिँ भौतिक रूपले आर्थिक रूपले सहयोग गरिदिनु हुने, माया गरिदिनु हुने र हामीले जुन हाम्रो हर्क साम्पाङ मेयरजीले जुन अभियान अहिले धरानमा चलाइराख्नु भएको छ, यो अभियानलाई पनि यो अभियानलाई माया गरेर चाहिँ तपाईँहरूले जुन खालको चाहिँ एउटा सगरमाथाको चुचुरो जस्तो चाहिँ एउटा चाहिँ मान सम्मान गर्नुभएको छ, उहाँहरूलाई सर्वप्रथम हार्दिक ज्ञापन र धन्यवाद दिन चाहन्छु भने हामी स्वतन्त्र नागरिक समाजले बस्तीमा कुनै पनि ठाउँमा समस्याहरू, त्यहाँका समस्याहरू पनि उजागर हामी गऱ्यौँ भने, हामीले गऱ्यौँ अथवा हाम्रो स्वतन्त्रको टिमले गर्यो भनेदेखि त्यसमा पनि तपाईँहरूलाई साह्रै ठुलो सहयोग त हामी भन्दैनौँ, सानोतिनो तपाईँहरूले सहयोग सकेको साथ सहयोग गरिदिनु हुनको लागि र साल्पा सिलिचुङ मिडियामा तपाईँहरूले कमेन्ट दिनु हेरेर, साल्पा सिलिचुङ मिडियालाई हेरेर तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र साल्पा सिलिचुङ मिडियालाई पनि देश तथा विदेशबाट तपाईँहरूले हेरेर कमेन्टमा सल्लाह सुझाव दिनुहोस्, गल्ती भयो भने पनि सच्चिने अवसर पनि दिनुहोस् भन्न चाहन्छु म।
हस् सर, संवाद र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।